सरलाई निर्वाचन मण्डलको संयोजकको तर्फबाट सर्वसम्मत चाहिँ छानिनु भयो, त्यसकारण संयोजकको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। यो विद्यालय सामाजिक संस्था, यसमा चुनावी प्रक्रियाबाट निर्वाचित हुनुभन्दा सर्वसम्मतबाट निर्वाचित भएर तपाईहरुले भगवती माध्यमिक विद्यालयलाई अझ बढी चाहिँ अझ राम्रो बनाउनु हुनेछ भन्ने अपेक्षा राखिएको छ। अहिले 2 जना महिला र 2 जना खुल्लातर्फ 4 जना सदस्य निर्वाचित भइसक्नु भएको छ। अब वडाको एकजना प्रतिनिधि, प्रधानाध्यापक, शिक्षक प्रतिनिधि र उहाँहरूले अब 2 जना सदस्यहरू छान्नुहुन्छ, एकजना महिला र एकजना पुरुष। र त्यहाँ मध्येबाट चाहिँ एसएलसी वा सो सरह उत्तीर्ण गरेको व्यक्ति यो विद्यालयको चाहिँ अध्यक्ष बन्नेछ र जुन अध्यक्षले यो विद्यालयलाई कस्तो बनाउने र भावी यो भगवती माध्यमिक विद्यालयलाई कुन कुन तरिकामा अगाडि बढाउने भन्ने निर्णय गर्ने नै छ। र यो कार्यक्रमलाई सफल बनाउन जुन अभिभावकज्यूहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभयो, उहाँहरूलाई कालिञ्चोक गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। यति आज मात्र आएर विद्यालयको उन्नति प्रगति हुँदैन, तपाईँहरूले हरेक दिन पालो लाएर विद्यालयका गतिविधिहरू के भइरहेका छन्, आर्थिक गतिविधि के भइरहेको छ, शैक्षिक गतिविधि के भइरहेको छ, मेरा बालबच्चाले कस्तो पढिरहेका छन् भनेर आजकै दिनदेखि यो नयाँ विद्यालय व्यवस्थापन समितिले रुटिन बनाएर मङ्सिर 1 4 गते पछाडि प्रत्येक दिन एकजना अभिभावक विद्यालयमा आउने, विद्यालयमा भएका सबै गतिविधिहरू शैक्षिक, आर्थिक, सामाजिक, भौतिक सबै गतिविधिहरू निहालेर यसलाई एउटा सुशासन युक्त अथवा पारदर्शी युक्त विद्यालय छ भन्ने बनाउन।